मैले अब एसिसिए पढ्न थालेँ भने लाइक केही स्पेसिफिक स्किल चाहिँ डेभलप गर्न सक्छु अर लाइक एसिसिएको लाइक जेनेरिक इन्फर्मेसन मात्रै थाहा पाउँछु मैले?
स्पेसिफिक इन टर्म्स अफ करियरको पर्सपेक्टिभबाट भनेपछि जस्तै इक्जाम्पल चाहिँ फाइनेन्सियल रिपोर्टिङमा त इन टर्म्स अफ एसिसिए हेऱ्यो भने त एक्सपर्ट नै भएर निस्किन्छ, फाइनेन्सियल रिपोर्टिङको एक्सपर्ट भएर निस्किन्छ।
हजुर।
सो त्यसपछि बिजनेसमा पनि भनौँ न, जुन अहिले कोर्स सिलेबसहरू चेन्जेस गरिसकेपछि स्ट्राटेजिक बिजनेस लिडर भन्ने पेपर छ, त्यसले मलाई बिजनेसको पर्सपेक्टिभबाट पनि बिल्ड गर्छ। ट्याक्सेसनको सर्टेन कुराहरू सिकिन्छ and then you can specialize on taxation.
हजुर।
Final लेभलमा गएर चाहिँ म ट्याक्स पढ्छु, ट्याक्समा गएर अलिकति स्पेसलाइज ट्याक्सेसन पढ्छु भन्ने चाहिँ मिल्छ। प्लस अडिटमा पनि लगभग एक्सपर्ट नै भएर निस्किन्छ। सो त्यो भएको कारणले गर्दा चाहिँ करियरको पर्सपेक्टिभबाट स्किल्स बिल्ड हुने तरिकाले त धेरै स्किल्सहरू बिल्ड भइहाल्छ।
सो हाम्रो एसिसिए एउटा लाइक इन्टरनेसनली रेकगनाइज सर्टिफिकेट भयो होइन, अरू कोर्स भयो होइन। सो अहिलेको नेपालको सिनेरियोमा चाहिँ हामीले नै एक्सपिरियन्स गरेको स्टुडेन्ट्स अनुसारको एक्सपिरियन्स अनुसार चाहिँ एजुकेसन सिस्टम अलिकति बिग्रेको छ कि। सो नेपालमा मैले एसिसिए पढेर इन्टरनेसनली अब लाइक युकेमै एसिसिए पढेकोहरूसँग कम्पिट गर्न सक्छु कि के छ?
सो अब क्वालिफिकेसन वाइज हेऱ्यो भने चाहिँ क्वालिफिकेसनले दिने कुरा चाहिँ म युकेमा पढ्यो भने पनि ओर म नेपालमा पढ्यो भने पनि एउटै कुरा हो। So you don't learn different from what they're learning. तर अब एसिसिए नेपालमा पढ्नु र युकेमा पढ्नुमा डिफ्रेन्स हुन्छ त भन्यो भने चाहिँ डिफ्रेन्स हुन्छ होला। डिफ्रेन्स के हुन्छ होला त भन्दा चाहिँ म युकेमा बसेर एसिसिए पढ्यो भने चाहिँ म युकेको इन्भाइरोमेन्टमा भिजिरहेको छु, म नेपालमा बसिरहेको छु, नेपालको इन्भाइरोमेन्टमा बुझिरहेको छु।
हजुर।
तर एक्चुअलमा क्वालिफिकेसनको पर्सपेक्टिभबाट त एउटै कुरा हो, there is no different to learn.
हजुर।
तर म अब युकेमा वर्क एक्सपिरियन्स गर्नु र नेपालमा वर्क एक्सपिरियन्स गर्नुमा फरक होला कि ओर म कसरी बिल्डअप हुँदै जान्छु अनि करियर कस्तो बनाउँछु भन्ने कन्टेक्स्टमा त्यो डिफ्रेन्स चाहिँ होला। तर क्वालिफिकेसनले दिने कुरा चाहिँ डिफ्रेन्स छैन। जहाँसुकै संसारमा जहाँसुकै गए पनि स्किल्स लर्न गर्नुपर्ने, पढ्नुपर्ने कुराहरू चाहिँ ठ्याक्कै सेम नै हो।
सो सर, हजुर नै आफू लाइक सिइओ हुनुहुन्छ लाइक एसिसिए पढाउनेको सिड फाइनेन्सियल एकाडेमी। सो यहाँ हजुरले लाइक नेपालमा एसिसिए पढाउँदाखेरि चाहिँ कसरी डिफ्रेन्ट गरेर राख्नु भएको छ र?
ओके, सो हामी भनौँ न एसिसिए पढाउन सुरु गरेको चाहिँ 5 वर्ष भयो भनौँ न, 5 इयर्स भयो, फिफ्थ इयर रनिङ।
हजुर।
सो म आफै एसिसिए पढाउनेमा इन्भल्भ भएको अराउन्ड 7-8 इयर्स भइसक्यो, 7-8 इयर्स भइसक्यो। So if you see back in 2018 र अहिले 2023मा आउँदा चाहिँ सिनेरियो चाहिँ एकदमै डिफ्रेन्ट भइसक्यो क्या। भनेको 2018मा लेट्स इक्जाम्पलको लागि चाहिँ नेपालमा प्लाटिनम लेभलको कलेजहरू चाहिँ कहिले हुनसक्छ त भनेर हेऱ्यो भने चाहिँ 2018मा कसैले सोधेको भए it might take 10 years भन्थ्यो होला कि मैले। किन 10 इयर्स भन्थेँ त भन्दा चाहिँ हाम्रो नेपालको पास रेट्स हेऱ्यो भने चाहिँ, सो सर्टेन पेपर्सहरूमा चाहिँ पास रेट्स हेऱ्यो भने चाहिँ त्यो मेन क्राइटेरिया चाहिँ प्लाटिनम लेभल हुनको लागि चाहिँ पास रेट्सहरू हो। अनि त्यो भएको कारणले गर्दा चाहिँ त्यो पास रेट्सहरू चाहिँ एकदम च्यालेन्जिङ पास रेट्सहरू हुन्छ कि। अनि त्यो भएको कारणले गर्दा चाहिँ 2018मा कसैले सोध्यो भने चाहिँ it will take 10 years before a college can reach a platinum level in Nepal भन्थ्यो।
हजुर।
सो अब बिस्तारै के भयो त भन्दा चाहिँ त्यो 2018को सिनारियो हेरेर अहिले हेऱ्यो भने चाहिँ ला we are the first platinum approved college in Nepal.
हजुर।
So चेन्जेसहरू के भयो त भन्दा चाहिँ हामी त्यसै अनुसारले एड्याप्ट हुँदै गयो, भनेको कोर्स सिलेबसमा एड्याप्ट हुँदै गयो।
हजुर।
भनेको लेट्स इक्जामको लागि चाहिँ हामीले इक्जाम दिने बेलामा चाहिँ पेपर बेस्ड इक्जाम्स हुन्थ्यो। सो मैले पेपरमा लेखेर नै, सो ट्रेडिसनल्ली जसरी इक्जाम दिइन्छ त्यसरी इक्जाम दिएको। अब अहिले आएर चाहिँ इक्जाम्सहरू चाहिँ कम्प्युटर बेस्ड इक्जाम्स भयो। अब कम्प्युटर बेस्ड इक्जाम्स भइसकिसकेपछि all of the exams are computer based. So computer based भइसकिसकेपछि अब विद्यार्थीले लेख्छ इक्जामको लागि चाहिँ अब कोर्सको बारेमा नलेज त चाहियो। If I want to learn accounting, accounting त जान्नु पऱ्यो, तर फेरि त्यो अकाउन्टिङको नलेज मैले जानेको छु भनेर चाहिँ कहाँ देखाउनु पऱ्यो त भन्दा चाहिँ पेपरमा देखाएर भएन। सो रियल लाइफ सिनारियो जस्तो हुन्छ, त्यो रियल लाइफ सिनारियोमा चाहिँ देखाउनु पऱ्यो।
Real life.
सो त्यसै अनुसारले चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ लेट्स इक्जामलाई चाहिँ कोर्समा मात्रै फोकस नभएर कोर्स पढाउने कुरा त छँदैछ, त्यो बाहेक कसरी चाहिँ एक्जाम पास गर्ने त, कसरी चाहिँ मैले जानेको छु भनेर देखाउनु पऱ्यो नि त एक्जाम पास गर्नको लागि त। So I have the knowledge and skills required to pass the exams भनेर देखाउनु नै पऱ्यो। सो मैले जानेको छु भनेर मात्रै पनि हुँदैन। सो त्यसैले चाहिँ we work on that, भनेको कसरी चाहिँ विद्यार्थीले जानेको कुरा चाहिँ मैले जानेको छु भनेर देखाएर चाहिँ सो एक्जामलाई चाहिँ कसरी सजिलो बनाउने त भनेर चाहिँ चाहिँ we do training on how to take exams in computers.
So we prepare students for other skills requirement. Exams त दिने हो, तर लेस एक्जाममा चाहिँ if you want to build a balance sheet or financial statement in computer अनि एक्सेलमा गर्नु पऱ्यो भने चाहिँ you have to have Excel knowledge as well. So त्यो भएको कारणले चाहिँ we teach students how to operate Excel or say Word or कसरी चाहिँ प्रेजेन्टेसन्सहरू गर्न सकिन्छ भनेर चाहिँ त्यसरी हेऱ्यो। प्लस अर्को मेजर कुरा कहाँ आयो त भने चाहिँ म आफै पनि एसिसिए गरेको। सो त्यो भएको कारणले गर्दा चाहिँ मैले स्टार्ट गर्दासम्म चाहिँ कस्तो थियो भन्दा चाहिँ कलेजेस इन नेपाल अपरेट भइरहेको थियो, म्यानेज भइरहेको थियो, तर नन एसिसिए पर्सनले चाहिँ म्यानेज गरिरहेको थियो। सो त्यो भएको कारणले गर्दा चाहिँ when we started, म आफै चाहिँ फुल टाइमले म एसिसिए पढेको पनि, पढाइसकेको पनि, अनि त्यो हुँदा चाहिँ we understand the need of students. विद्यार्थीले खोजेको के हो त, विद्यार्थीलाई कसरी पास गराउन सकिन्छ भन्ने कुरा चाहिँ टप लेभलबाट नै आयो नि त। सो त्यो भएको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ अलिकति सजिलो भयो भनौँ नि त। सो त्यो हुँदा चाहिँ अहिले आएर त भनौँ नेपालमा पास रेट्स हेऱ्यो भने चाहिँ सर्टेन पेपर्समा पास रेट्सहरू 100%सम्म पास रेट्स हुन्छ। पेपर लाइक अडिट भनेको एकदमै टफेस्ट पेपर होइन, एउटा अडिट पास गर्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ भनेर हामीले सुन्थ्यौँ। अहिले नेपालबाट अडिट पेपरमा चाहिँ वर्ल्ड नम्बर वानहरू आइसके। सो त्यो भएको कारणले गर्दा चाहिँ ओभर the years विद्यार्थीको आफ्नो परिश्रम र मेहनत त छ भनेको students are intelligent these days कि राम्रो स्टुडेन्ट्सहरू छन्, त्यो आफ्नो मेहनत त छँदैछ, तर प्लस त्यो विद्यार्थीको निड के हो त हो भन्ने हिसाबले हेऱ्यो भने चाहिँ त्यो बुझेको कारणले गर्दा चाहिँ I think we been successful, I think. एउटा सानो इक्जाम्पल चाहिँ म ए लेभलको इक्जाम्पल दिन्छु कि।
हजुर।
जस्तै ए लेभलमा नेपालको पास रेट चाहिँ एकदमै एकदमै कम छ कि, एकदमै कम छ। त्यो राम्रो हुनै सकेको छैन। किन राम्रो हुन सकिसकेको छैन भन्दा चाहिँ लेट्स इक्जाममा चाहिँ हामी हाम्रो ए लेभल पढाउने टिचर्सहरू हेऱ्यो भने धेरैजसो टिचर्सहरू चाहिँ ए लेभल गरेकै छैन कि। So they don't understand what the course is. अनि के हुन्छ त, टिचरले ए लेभलको क्लासरुममा गइदिन्छ अनि उसले प्लस टू जसरी पढाउने हो नि त त्यसरी नै पढाइदिन्छ। उसको निडै फरक हो नि त, ए लेभल कसरी पढाउने भन्ने चाहिँ निड नै फरक छ भने अब मैले प्लस टू जस्तो पढाएर त फेरि अब विद्यार्थी पास नहुन सक्छन्।
हो। हजुर।
सो अब एसिसिएमा चाहिँ त्यो प्रब्लम चाहिँ किन छैन त भन्दा चाहिँ all of the faculties, even now if you see management पनि ए लेभल गरिसकेको म्यानेजमेन्ट फ्याकल्टिज पनि ए लेभल एसिसिए गरिसकेको भएको कारणले गर्दा चाहिँ there is not much problem. अहिले त मजाले पास भइरहेको छ विद्यार्थीहरू।
सो पास हुने अब हामीले पढ्नु त परिहाल्यो होइन, हाम्रो एसिसीको अहिलेको कोर्स स्ट्रक्चर चाहिँ कस्तो छ अरे?
सो अब अलिकति पहिला हाई लेभलमा हेऱ्यो भने चाहिँ कसरी चाहिँ एसिसिए अपरेट गर्छ भनेर हेरौँला। त्यसपछि फेरि सिडले चाहिँ कसरी चाहिँ त्यो प्रोग्रामलाई चाहिँ कोर्स स्ट्रक्चर चाहिँ म्यानेज गर्छ भन्ने हेरौँला।
हुन्छ हुन्छ।
सो एसिसिएमा त थ्री लेभल्स कोर्स भयो, अनि अघि भने जस्तो थ्री लेभल्समा 13 सब्जेक्ट्स पास गर्नु पऱ्यो, प्लस वर्क एक्सपिरियन्स चाहियो, अनि एउटा अनलाइन मोड्युल हुन्छ ethics and professional skills module भन्ने, त्यो ethics and professional skills module पनि सकाउनुपर्छ।
हुन्छ। हजुर।
सो तिनवटा कम्पोनेन्ट छ भनौँ, तिनवटा कम्पोनेन्टमा काम गर्नु पऱ्यो, त्यो अनलाइन मोड्युल सक्नु पऱ्यो, अनि 13 पेपर्स पास गर्नु पऱ्यो। 13 पेपर्सलाई पनि फेरि तिन लेभलमा डिभाइड गरेको छ। सो तिन लेभलमा चाहिँ first level is called applied knowledge level, second level is called applied skills level, अनि third level is called strategic professional level. र फर्स्ट लेभलमा चाहिँ there's three subjects, three papers to pass, that focuses on accounting and बिजनेसमा फोकस हुन्छ। सो अकाउन्टिङमा पनि बोथ अकाउन्टिङ, म्यानेजमेन्ट अकाउन्टिङ र फाइनेन्सियल अकाउन्टिङ बोथ फोकस्ड हुन्छ, अनि प्लस बिजनेस फोकस्ड भयो फर्स्ट लेभल। सेकेन्ड लेभलमा there's accounting, there's finance, there's tax, अनि त्यसपछि अडिट प्लस भनौँ ल।
हजुर।
त्यो गरेर चाहिँ टोटलमा पाँचवटा
ल पनि पढ्नु।
पढ्नुपर्छ। सो देज फोकसेस अन पाँचवटा एरियाज। सो पाँचवटा एरियाजमा चाहिँ सिक्स सब्जेक्ट्स हुन्छ। सिक्स सब्जेक्ट्समध्ये there's accounting, management accounting अनि फाइनेन्सियल अकाउन्टिङ दुईवटा भयो, and there's audit paper, there's tax paper, finance paper, अनि त्यसपछि लको पेपर गरेर चाहिँ six papers in applied skills level. अनि थर्डमा गएर चाहिँ अब you want to be एकदम स्पेसलाइज भएर चाहिँ स्पेसलाइज हुन खोजेको छ भने चाहिँ there is options of cost accounting, taxation, audit or त्यसपछि फाइनेन्स। त्यो चारवटा मध्ये एउटा चाहिँ दुईवटा चाहिँ चुज गर्नु पऱ्यो। I want to specialize in finance or tax or audit or त्यसपछि कस्ट अकाउन्टिङ भनेर चाहिँ त्यो चारवटा एरिया चाहिँ चारवटा मध्ये दुईवटा चुज गर्नु पऱ्यो। And there is two essentials paper, एउटा चाहिँ बिजनेसको पेपर छ जुन अघि मैले भनेको mini MBA, and there is financial accounting.
हजुर।
सो मोरओभर पुरै कोर्स स्ट्रक्चर हेऱ्यो भने चाहिँ it is focused on accounting, finance, audit and tax। अनि त्यसमा सर्टेन स्किल्सहरू, लको स्किल्सहरू पनि चाहिएला as a professional accountant। अनि प्रत्येक पेपरमा there is a component of IT, भनेको फर्स्ट बिजनेसको पेपरदेखि लिएर लास्टसम्म नै के छ त, आइटीको नलेज चाहिँ हुनु पऱ्यो। सो आइटीमा पनि लेट्स एक्जाम्पलको चाहिँ अडिट, IT audit कसरी गर्ने भन्ने कुरा होला, ओर let's एक्जाम्पललाई चाहिँ डेटा एनालिटिक्सले कसरी चाहिँ अकाउन्टेन्ट्सको लाइफ सजिलो बनाउँछ, how can machine learning help accountants भन्ने कुराहरू पढ्नु पर्ला। त्यो बाहेक let's example इकोनोमिक्सको पर्सपेक्टिभबाट सर्टेन इकोनोमिक्सको नलेजहरू चाहिएला, त्यो इकोनोमिक्सको नलेजहरू हुन्छ। स्ट्याटिस्टिक्सको नलेजहरू चाहिएला, सर्टेन स्ट्याटिस्टिक्सको कम्पोनेन्टहरू पनि हुन्छ, तर त्यो पेपरमै इम्बेडेड हुन्छ। तर अब इकोनोमिक्स स्ट्याटिस्टिक्सको कुरा हेऱ्यो भने चाहिँ फेरि एकदम इनडेप्थ जान्नुपर्ने त होइन, तर बेसिक अन्डरस्ट्यान्डिङहरू चाहिँ हुन्छ। त्यसैले चाहिँ तिन लेभलमा डिभाइड भएको, three papers, six papers and four papers you have to complete, plus work experience plus ethics and professional skills module सकिसकेपछि I am an ACCA member भनौँ न। अब त्यसलाई हामीले कसरी म्यानेज गर्छौँ त भन्दा चाहिँ हामीले प्लान गर्दा चाहिँ 3 to 4 इयर्समा चाहिँ तिनवटै कम्पोनेन्ट सक्ने हिसाबले प्लान गर्छौँ। So you have to finish your papers, सँगसँगै 3 वर्षको वर्क एक्सपिरियन्स पनि गर्नु पऱ्यो, plus ethics and professional skills module गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामी चाहिँ के गर्छौँ, विद्यार्थीलाई चाहिँ त्यसले आज एडमिसन भयो भने चाहिँ for the first year you study only, so पढ्ने मात्रै काम हुन्छ। And then from first year सकिसकिसकेपछि त्यो वर्क एक्सपिरियन्स र पढ्ने काम चाहिँ सँगसँगै जान्छ। अनि पढ्ने काम र काम गर्ने काम भनौँ न, सो जब वर्क एक्सपिरियन्स सँगै गर्दा चाहिँ then it depends on you, कस्तो भन्दा मेरो कामको प्रेसर कति छ, काम कति गर्नुपर्छ, कति आउटसाइड भ्याली ट्राभल गर्नुपर्छ, ऊ कति ट्राभल गर्नुपर्छ कुराले चाहिँ मैले कतिवटा पेपर पढ्छु त एउटा कुनै सेमेस्टरमा भन्ने कुरा चाहिँ एन्टायरली विद्यार्थीमा डिपेन्डेन्ट हुन्छ। तर हामीले प्लान गर्दा कस्तो प्लान गर्छौँ भन्दा चाहिँ फर्स्टको दुईवटा सेमेस्टर चाहिँ अराउन्ड 9 मन्थ्स भनौँ न, त्यो दुईवटा सेमेस्टर्समा चाहिँ फोर सब्जेक्ट सक्ने। फोर सब्जेक्ट सकिसकिसकेपछि त्यसपछिको सेमेस्टर्सहरू चाहिँ 3-3 मन्थ्सको सेमेस्टर्सहरू हुन्छ। सो एभ्री 3 मन्थ्समा if you take one subject each, भनेको एउटा 3 मन्थ्सको सेमेस्टरमा म अडिट पढ्छु, अडिट पढेर अडिटको एक्जाम दिन्छु भनेर चाहिँ त्यसरी गर्दै गयो भने चाहिँ 3 इयर्समा चाहिँ पढ्ने काम चाहिँ सकिन्छ, सबै पेपर्सहरू, 13 पेपर्सहरू, and then you might be left with work experience भनौँ न। तर 3 वर्षको सक्दासम्म पनि 2 वर्षको work experience plus 13 papers चाहिँ अलरेडी सकिसकेको हुन्छ। So you will be left with one year of work experience only।
So यो वर्क एक्सपिरियन्सको लागि चाहिँ अब लाइक सिड जस्तो इन्स्टिट्युसनहरू, एसिसिए पढाउने उनीहरूले नि इन्टर्नसिप अपर्च्युनिटी दिन्छ कि like will the students have to find it themselves?
So normally अब दुइटै अप्सन हुन्छ। भनेको एक्जाम्पल चाहिँ मसँग आफ्नै हिसाबले नेटवर्क छ भन्ने हिसाबले चाहिँ विद्यार्थीले आफैले खोजेर स्टार्ट गर्दा पनि हुन्छ। सो अर्को चाहिँ हामीसँग चाहिँ डिफ्रेन्ट अर्गनाइजेसन्सहरूसँग चाहिँ पार्टनरसिप गर्छौँ, जहाँ चाहिँ विद्यार्थीलाई चाहिँ वर्क एक्सपिरियन्सको लागि चाहिँ पठाउनुको लागि चाहिँ पार्टनरसिप गर्छौँ। त्यसमा मेनली चाहिँ अडिट फर्म्सहरू हुन्छ, जहाँ चाहिँ एक्जाम्पल चाहिँ चार्टर अकाउन्टेन्ट्सहरूले चाहिँ ओ चार्टर अकाउन्टिङ स्टुडेन्ट्सहरूले चाहिँ आर्टिकलसिप गरिरहेको हुन्छ, मेनली त्यो अर्गनाइजेसन्सहरूमा हुन्छ। तर त्यो बाहेकले चाहिँ ब्याङ्किङ सेक्टर्स, म्यानुफ्याक्चरिङ कम्पनीजहरू, क्यापिटल मार्केट्सको कम्पनीजहरू, अनि प्लस आउटसोर्सिङ अर्गनाइजेसन्सहरू। सो विद्यार्थीको डिफ्रेन्ट इन्ट्रेस्ट हेरेर म चाहिँ होइन, म चाहिँ ब्याङ्किङमा इन्ट्रेस्ट छु भने चाहिँ ब्याङ्किङको लागि इन्टर्न वर्क एक्सपिरियन्समा पठाउने चाहिँ हामी आफै पनि गर्छौँ, अनि विद्यार्थीले आफै खोज्दा पनि हुन्छ। दुइटै अप्सन्सहरू अभाइलेबल हुन्छ।
सो इन्स्टिट्युसन भइसकेपछि, right, what's the difference between एउटा normal institution and platinum approved institution?
Okay, so अलिकति मैले एसिसिएको अप्रुभल लेभलबाट स्टार्ट गर्छु। So what is platinum भन्ने कुरा चाहिँ म आउँछु। र एसिसिएले चाहिँ के गर्छ त भन्दा चाहिँ एसिसिए पढाउने इन्स्टिट्युसनलाई चाहिँ रिकगनाइज गर्छ। सो रिकग्निसन चाहिँ एउटा इन्स्टिट्युसनको क्वालिटी कस्तो छ, इन्स्टिट्युसनको इन्फ्रास्ट्रक्चर कस्तो छ, टिचिङ फ्याकल्टी कस्तो छ, पास रेट्सहरू कस्तो छ भन्ने हिसाबले चाहिँ एसिसिएले चाहिँ रिकगनाइज, इन्स्टिट्युसनलाई चाहिँ रिकगनाइज गर्छ। सो रिकग्निसन तिन लेभलमा हुन्छ। तिन लेभलमा चाहिँ first is called silver learning provider, second is gold approved learning provider, and then highest level of qualification, highest level of approval is platinum level status।